नमस्ते सबैजनालाई नेपाल टेक ट्रेन्डको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि पनि पुनः एकपटक सेयर मार्केटको हाइड्रोपावर सेक्टरमा तहल्का पिट्ने एउटा नयाँ हाइड्रोपावर कम्पनीले सोमबारदेखि आइपिओ निष्कासन गर्दैछ, जुन कम्पनीको जम्मा 10 कित्ता आइपिओबाट पनि हजुरहरूले निकै राम्रो नाफा प्राप्त गर्न सक्नुहुनेछ। यो हाइड्रोपावरको वित्तीय अवस्था अन्य हाइड्रोपावरभन्दा धेरै नै राम्रो भएको हुनाले यसको आइपिओ सम्पूर्ण लगानीकर्ताहरूको लागि निकै प्रतीक्षाको विषय पनि बनिरहेको छ। सो आजको भिडियोमा म ढिला नगरिकन हजुरहरूलाई यो नयाँ आइपिओ निष्कासन गर्न लागेको हाइड्रोपावर कुन हो, कति कित्ता आइपिओ निष्कासन गर्दैछ, कहिलेसम्म भर्न मिल्छ र हामीलाई 10 कित्ता आइपिओ पर्यो भने कति रुपैयाँसम्म कमाउन सक्छौँ र यसको साथै यस कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ र हामीलाई बोनस दिन सक्छ सक्दैन ती कुराहरूको बारेमा पनि डिटेल्समा कुरा गर्न गइराखेको छु। विषयवस्तुमा प्रवेश गर्नु अघि एउटा के कुरा भन्न चाहन्छु भने यदि तपाईलाई आइपिओ पर्यो भने बेच्न हतार गरेर आफैलाई घाटा हुने काम नगर्नुहोला। अहिलेको बजारमा आइपिओ पर्नु भनेको चिट्ठा पर्नु सरह जस्तै भएको छ। 25 लाख आवेदकको भिडमा मुस्किलले 2-3 लाखको भागमा एउटा आइपिओ पर्छ। कहिलेकाहीँ त एउटा आइपिओ पार्न वर्षौं कुर्नुपर्छ, तर विडम्बना, वर्ष दिन कुरेर परेको त्यो आइपिओ नेप्सेमा लिस्टिङ हुनासाथ 1000 नाफा देख्ने बित्तिकै हामी बेच्न हतारिन्छौँ। 10 कित्ताको 1000 रुपियाँ नाफा त तपाईँको वर्षभरिको मेरो सेयर, डिम्याट र सिआस्पा चार्ज तिर्दैमा सकिन्छ अनि हात लाग्यो शून्य। यसरी त आइपिओ पर्नु र नपर्नुको के नै अर्थ रह्यो र? यदि तपाईँलाई आफ्नो सेयरको वास्तविक मूल्य थाहा छैन भने तपाईँ कहिले पनि राम्रो पैसा कमाउन सक्नुहुन्न। त्यसका लागि कम्पनीको इपिएस, प्रति सेयर आम्दानी र नेटवर्थ हेर्न जान्नुपर्छ। यिनै सूचकले तय गर्छन् कि तपाईँको सेयरको मूल्य कुन उचाइसम्म पुग्छ। उदाहरणका लागि महिला लघुवित्त वा जीवन विकास लघुवित्तलाई नै हेर्नुहोस्। जसले धैर्य राखे र बजार बुझे उनीहरूले त्यही 10 कित्ताबाटै 40,000देखि 50,000 कमाए, तर जसले हतार गरे उनीहरू 8-10 हजारमै सीमित भए। याद राख्नुहोस्, आइपिओ परेर मात्र धनी भइँदैन, त्यसलाई सही समयमा बेच्न जान्नुपर्छ अनि मात्र पैसा कमाइन्छ। आजको यस भिडियोमा म तपाईँलाई इपिएस र नेटवर्थको आधारमा सेयरको हाइएस्ट मूल्य कसरी अनुमान गर्ने र सही समयमा बेचेर अधिकतम नाफा कसरी निकाल्ने भन्ने सिक्रेट फर्मुला सिकाउनेछु। सो तपाईँले आजसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला। हामीले यो च्यानलबाट आइपिओ तथा सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्नेछौँ। यदि तपाईँले दैनिक रूपमा भिडियो हेरिरहनु भएको छ भने रेगुलर भनी लेख्नुहोला, पहिलोपटक हेरिरहनु भएको छ भने फर्स्ट टाइम भनी लेख्नुहोला, देशभित्रै हुनुहुन्छ भने आफ्नो ठाउँको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने तपाईँ कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी सिधै यो भिडियोको मुख्य विषयवस्तुतिर नै लागौं। पर्सि फागुन 4 गते सोमबारदेखि आइपिओ निष्कासन गर्न लागेको हाइड्रोपावर कम्पनीको नाम रहेको छ सुपर खुदी हाइड्रोपावर लिमिटेड। यो हाइड्रोपावरको बारेमा छोटकरीमा कुरा गर्नुपर्दा यो हाइड्रोपावर लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिकामा रहेको छ। कम्पनीले कम्पनी ऐन 2063 बमोजिम 2065 साल पौष 2 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो भने मिति 2080 साल आषाढ 13 गतेदेखि पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भएको थियो। यस संस्थाको रजिस्टर्ड कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 30 चारखाल दिल्ली बजारमा रहेको छ। नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने अभिप्रायले लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 2 र 3 अन्तर्गत 26 मेगावाटको अप्पर खुदी हाइड्रोपावर सञ्चालन गर्दै आइरहेको छ। माथिल्लो खुदी जलविद्युत आयोजनाको 83.30% कार्य सम्पन्न भइसकेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब दोस्रो चरणमा हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी अरब 155 करोड रुपैयाँको 20% अर्थात् 31 करोड रुपैयाँ बराबरको 31 लाख कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 15,50,000 कित्ता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 1,55,000 कित्ता साधारण सेयर विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन र गरी बाँडफाँड पनि गरिसकेको छ। त्यस्तै कम्पनीले 77,500 कित्ता सेयर सामूहिक लगानी कोषहरूमा बाँडफाँड गरिसकेको छ। दोस्रो चरणमा कम्पनीले आफ्ना कर्मचारीहरूका लागि 31,000 कित्ता छुट्याई बाँकी रहेको 12 करोड 88 लाख 50 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका 12,86,500 कित्ता साधारण सेयर निष्कासन गर्न लागेको हो। अर्थात् हामी सबै सर्वसाधारणहरूले यस कम्पनीको 12,86,500 कित्ता आइपिओमा आवेदन दिन सक्नेछौँ। यस हाइड्रोपावर कम्पनीले हामी सर्वसाधारणका लागि अङ्कित मूल्य 100 रुपैयाँमै आइपिओ बिक्री गर्दैछ। अर्थात् न्यूनतम 10 कित्ता आवेदन दिँदा तपाईँले मात्र 1000 रुपैयाँमा आइपिओ भर्न सक्नुहुन्छ। सो आइपिओमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1 लाख कित्ताका लागि आवेदन दिन सकिनेछ। तर हजुरहरूले यस कम्पनीको आइपिओमा भने मिनिमम त्यही 10-20 कित्ताको आवेदन मात्र दिनुहोला।
किनकि हामीलाई 10 कित्ता पाउन पनि भाग्यकै भर पर्नुपर्नेछ। धेरै कित्ताको लागि आवेदन दिएर किन त्यसै पैसा होल्ड गरेर राख्नु, हैन? परे त्यही 10 कित्ता हो, पर्ने त्यही पनि भाग्यले। यस कम्पनीको आइपिओमा निष्कासन बन्द छिटोमा फागुन 10 गते हुन्छ भने ढिलोमा फागुन 19 गते हुनेछ। हजुरहरूले आवेदन दिने बेलामा चाहिँ 19 गतेसम्म दिन मिलिहाल्छ भनेर ढुक्क भएर नबस्नुहोला। हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, नेपाली सेयर बजारमा जुनसुकै आइपिओ खुले पनि 1-2 दिनभित्रमा नै पुरा सब्स्क्राइब भइसक्छ। सो हजुरहरू चाहिँ यस कम्पनीको आइपिओमा 10 गते 5 बजेभित्र नै आवेदन दिइसक्नुहोला। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्बा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सी आस्बा प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सक्नुहुनेछ। यो त भयो आइपिओ सम्बन्धी सामान्य जानकारी। अब हामी यस कम्पनीको वित्तीय अवस्थातिर लागौँ, किनकि यो नै आइपिओको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यसैको आधारमा हामीले यस कम्पनीको 10 कित्ता आइपिओबाट कतिसम्म नाफा कमाउन सक्छौँ भन्ने जानकारी प्राप्त गर्न सक्छौँ। कम्पनीले उपलब्ध गराएको आर्थिक वर्ष 2081-82 को आश्विन मसान्तसम्मको प्रतिवेदन अनुसार प्रति सेयर आम्दानी इपिएस 4 रुपैयाँ 45 पैसा, प्रति सेयर नेटवर्थ बुक भ्यालु 137 रुपैयाँ 53 पैसा रहेको छ। हाइड्रोपावर सेक्टरको लागि यो निकै मजबुत र आकर्षक वित्तीय स्थिति हो। विशेष गरी नेटवर्थले सेकेन्डरी मार्केटमा ठूलो भूमिका खेल्छ, किनकि नेपालको दोस्रो बजारमा नयाँ सूचीकृत कम्पनीको ओपनिङ रेन्ज सामान्यतया नेटवर्थको 3 गुणासम्म निर्धारण हुने गरेको छ। अर्थात् 137 रुपैयाँ 53 पैसा नेटवर्थ भएको यो सेयर 412 रुपैयाँसम्म ओपन हुन सक्छ। यदि तपाईलाई 10 कित्ता आइपिओ पर्यो भने ओपनिङ दिनमा नै तपाईले 4000 रुपैयाँसम्मको नाफा कमाउने सम्भावना हुन्छ। यदि आजको यो भिडियो तपाईलाई राम्रो लागिरहेको छ भने लाइक गर्न नबिर्सनुहोला। भिडियोमा कुनै जिज्ञासा, गुनासो वा थप प्रश्न भए कमेन्टमा लेख्नुहोला। लाइक र कमेन्ट गर्न कुनै पैसा लाग्दैन, कन्जुसाइ नगर्नुहोला। यो तपाईको सानो साथले हामीलाई थप ऊर्जा दिन्छ। फेरि मुख्य विषयमा फर्कौं। यो कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा सूचीकृत हुँदा 412 रुपैयाँसम्म ओपन हुने सम्भावना निकै बलियो देखिन्छ। हाइड्रोपावर कम्पनीहरूमा यस्तो मजबुत नेटवर्थ र इपिएस भएको अवस्थामा प्राय उच्च मूल्यबाटै ट्रेडिङ सुरु हुने गरेको इतिहास छ। तर तपाईको मनमा यो प्रश्न उठ्न सक्छ, सेकेन्डरी मार्केटमा मूल्य कतिसम्म पुग्ला? कम्पनीले डिभिडेन्ड वा बोनस सेयर दिन्छ कि? ओपनिङको हिसाबले हेर्दा मूल्य धेरै नै माथि जान सक्छ, तर अहिलेको बजार न्युट्रलदेखि स्लाइटली बियरिस अवस्थामा छ। लामो समयदेखि नेप्से इन्डेक्स 2800को स्तर काट्न सकेको छैन। आजभोलि त झन 2700 बित्नुमै वरिपरि घुमिरहेको छ। त्यसैले छोटो अवधिमा यो आइपिओबाट 4000देखि 5-6 हजार रुपैयाँसम्म नाफा कमाउने सम्भावना देखिन्छ। तर यदि तपाईँ लामो समयसम्म होल्ड गर्न सक्नुहुन्छ भने यो कम्पनीबाट राम्रो नाफा कमाउने सम्भावना अझ बढी छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। म यहाँ अरू केही युट्युबरहरू जस्तो यो आइपिओबाट लाखौं कमाइन्छ, रातारात धनी भइन्छ भनेर अतिरञ्जित कुरा गर्दिन। यदि छोटो अवधिको लगानी हो भने एक कित्ताको मूल्य 400देखि 500 सय रुपैयाँसम्म पुग्न सक्छ भने, तर लामो समयसम्म होल्ड गर्न सक्नुहुन्छ भने अझ राम्रो मूल्य पनि पाउन सक्नुहुन्छ। यदि आइपिओमा सर्किट लागिरहेको छ भने बेच्न हतार नगर्नुहोस्, तर मूल्य घट्न थाल्यो भने ढिलो नगरी बेचेर सुरक्षित नाफा लिन उत्तम हुन्छ। अहिलेको बजारमा आर्थिक मन्दीको प्रभाव छ, पैसा प्रवाह कम छ। जबसम्म बजारमा नयाँ लगानीकर्ता र पुँजी आउँदैन, ठूलो उछाल आउन गाह्रो छ। साथीहरू, यसरी 4 गते सोमबारदेखि सुपर खुदी हाइड्रोपावर लिमिटेडले आइपिओ जारी गर्दैछ। यो आइपिओमा ढुक्क भएर आवेदन दिन सक्नुहुन्छ, तर आइपिओ पर्यो भने हतारमा नबेच्नुहोला। दैनिक बजार ट्रेन्ड र नेप्सेको अपडेट फलो गर्दै राम्रो मूल्य आएपछि मात्र बेच्नुहोला। आजको भिडियोमा यति नै। पल पलको सेयर बजार तथा आइपिओ अपडेटका लागि हाम्रो युट्युब च्यानल नेपाली टेक ट्रेन्डलाई निरन्तर हेर्दै गर्नुहोला। धन्यवाद।